हेलो हेलो साथीहरू, सम्पूर्णमा नमस्कार है। यो चाहिँ हाम्रो सिरकुमको गाउँ हो। हामी चाहिँ यो ग्राउन्डको काम गर्न जाने बेलामा यता डाँडाबाट मैले ट्याक्क भिडियो खिचेको थिएँ। यो भिडियो चाहिँ मैले पहिला नै राख्न खोजेको, खासमा कपिराइट लागेर चाहिँ यो भिडियो मैले राख्न चाहिँ राखेको, पछि कपिराइट लाग्यो अनि त्यही भएर फालेको थिएँ। हामी चाहिँ ग्राउन्डको काम गर्दैछौँ है त। अहिले चाहिँ ट्याक्क ग्राउन्डको काम गर्दैछौँ। हामी चाहिँ ढुङ्गा फोरेर अब चाहिँ ट्र्याक्टरमा हाल्ने क्रममा ट्र्याक्टर चाहिँ यहाँदेखि उगाउन नसकेर यस्तो अवस्था हामीलाई यति दुःख दियो कि दुईवटा ट्र्याक्टरले थेलाथेल गर्दा पनि यहाँ नसकेपछि बिजोग भएको थियो हाम्रो। अनि यस्तो बाटो छ कि हामी चाहिँ यो भराउको अन्तिम अन्तिमतिर काम गरेको थियौँ नि त, त्यस कारणले गर्दा बर्खामा अब हिलोको समय त्यस्तै पहिरो गएको थियो। अब यहाँ ठ्याक्क हामी आफै सानो खनेर बाटो खनेर अनि पहिला खनेको बाटो त थियो कि, तर पनि पहिरो गएको कारणले हामीले ट्याक्क बाटो चाहिँ सानो खनेर बाटो बनाएको थियौँ। त्यस कारणले गर्दा पनि यहाँ उगाल्न नसकेको थियो। अनि यस्तो गरेर दुईवटा ट्र्याक्टरले थेलाथेल गर्दा पनि सकेन। यो बेलामा चाहिँ हामीले यति दुःख पाइएको थियो कि काम गर्ने बेलामा, त्यही त बर्खाको समय अनि पहिरो गएको ठाउँमा ढुङ्गा फोर्ने अनि यस्तो गरेर ट्र्याक्टर उगाल्न सकेन। त्यस कारणले गर्दा पनि हामीले निकै धेरै दुःख पाएको थियौँ। यस्तो छ अवस्था हाम्रो। केटाहरू पनि छ यहाँ चाहिँ ट्याक्क। यो चाहिँ हामीले बर्खाको समयमा काम गर्ने बेलामा यति दुःख पाइँदो रहेछ। यस्तो छ त, अनि कहाँबाट उगाल्छ ल हेरौँ न साथीहरू। हामीले त्यही पनि एउटाले ठेलेर अर्को उगाल्छ कि अर्को उगाल्यो भने अर्कोलाई तान्न सकेला भन्ने हिसाबले चाहिँ यस्तो गरेर गरेको थियौँ, तर पनि उगाल्न सकेन। पछि हामीलाई माटो फाल्ने बनायो। बल्ल बल्ल ट्र्याक्टर उगालेपछि चाहिँ हामी ढुङ्गा हाल्दैछौँ है त। हाल्दैछौँ ढुङ्गा ट्याक्क। यहाँ चाहिँ खौलो परेको भएर हामीले चाहिँ यस्तो गरेर ढुङ्गा एक ट्र्याक्टर जति ढुङ्गा यहाँ हालेर अनि ट्र्याक्टर उता छिर्ने बाटो बनाएको थियौँ। यहाँ चाहिँ पानी आउँदैन थियो है। यस्तो तरिकाले काम गरियो कि त्यही काम गरेको फल अहिले चाहिँ ग्राउन्ड र मेला लगाउने बाटो चाहिँ भइरहेको छ है। हाम्रो चाहिँ यता पनि छ ढुङ्गा, ट्याक्क केटाहरू ढुङ्गा फोर्दैछन्। हामीले चाहिँ यो समयमा काम गर्ने बेलामा चाहिँ यति धेरै सपोर्ट र साथ र सपोर्ट पाइयो कि स्पोन्सर पनि त्यस्तै आएको थियो। अनि हामीले केटाहरू पनि गाउँमा टन्ने भएको हिसाबले काम गर्ने केटाहरू पनि कसैले चाहिँ अब अरूको नभनेर आफ्नो ठानेर काम गरे। अनि त्यही कारणले गर्दा अहिले ग्राउन्ड चाहिँ एकदम राम्रो भएको छ। यस्तो छ। अब हामी ढुङ्गा फोर्दैछौँ यता चाहिँ। हामीले चाहिँ यति माथिबाट गुल्टाएको थियौँ है ढुङ्गाहरू, यति माथिबाट पहिरोबाट गुल्टाएको थियौँ कि अब के कुरा गर्ने, अब यति तल दिएको थियौँ माथिबाट गुल्टाएर। फाइनल्ली हाम्रो चाहिँ ढलान गरेर यो चाहिँ आधीमा बढी भएको थियो है त। यो चाहिँ लगभग लास्ट टाइमतिर। अनि ट्र्याक्टरले पनि बालुवा ओसार्दै थियो। हाम्रो दाईहरूले चाहिँ, दाई अङ्कलहरूले चाहिँ यहाँ ट्याक्क सोलिङ गर्दै हुनुहुन्थ्यो, त्यो गराउनुको लागि सोलिङ गर्दै हुनुहुन्थ्यो। ट्र्याक्टरले दिँदै थियो। केटाहरू चाहिँ यहाँ ढुङ्गा ट्याक्क हालिरहेछन्। मैले चाहिँ छोटो छोटो भिडियो बनाएको थिएँ, त्यति लामो बनाउन पाएन, ट्याक्क ट्याक्क छोटो छोटो। यो चाहिँ अन्तिम अन्तिम चरण है, अन्तिम चरणको यो चाहिँ ढलान के अरे सोलिङको अन्तिम चरणको काम चाहिँ यो भइरहेको थियो। यहाँ हाम्रो दाईहरूले चाहिँ लेभल पाइपले नाप्दै हुनुहुन्थ्यो। यो चाहिँ अन्तिम चरणको सोलिङ थियो है त हाम्रो चाहिँ। जति पनि हामीलाई साथ र सपोर्ट गरेर अनि ग्राउन्डको लागि मेलाको लागि जतिजनाले पनि साथ र सपोर्ट गर्नुभएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको मेलामा पनि एकदम सपोर्ट आउनेछ भन्ने आशा गरेका छौँ हामी सम्पूर्ण मिलन युवा क्लब परिवार। अनि यहाँ मेरो युट्युबमा जतिजनाले हेर्नु हुनुहुन्छ नि त्यतिजना सबैजना सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने धन्यवाद। यस्तै यस्तै भिडियो फेरि पनि हालिराख्नेछु।